यहाँको कल्चरहरू, संस्कारहरू चाहिँ मैले देख्दै होइन, घरमा पनि एक्सपिरियन्स गर्दै हुर्केको हो। तर यो चलचित्र गरिराख्दाखेरि चाहिँ हामी मगरहरूको चाहिँ कल्चर कति रिच रहेछ भन्ने चाहिँ अझ मैले फिल गरेँ। किनकि पूर्वी रुकुम, टक्सरा, बाछीगाउँ, लुगुङ म कहिले पुग्छु भनेर सोचेको पनि थिइनँ। त्यहाँ पुगिसक्दाखेरि मैले जुन देखेको थिएँ मगर कल्चर त्योभन्दा अझै बढी रहेछ, अझै हुन्छ नि भिन्न भिन्न किसिमको रहेछ र कति ब्युटिफुल रहेछ, एकदमै सुन्दर लाग्यो मलाई र एकदमै खुसी छु अनिल दाई मलाई यो अपर्च्युनिटी दिनुभयो होइन घरज्वाइँ टिममा। त्यस्तै हाम्रो जनक घरती मगरज्यू, उहाँहरूले यो अपर्च्युनिटी दिनुभएलाई चाहिँ मैले मगर समुदायकै बारेमा अझै धेरै सिक्ने मौका पाएँ, कुराहरू एकदमै खुसी लागिरहेको छ।
तपाईँको भलिबलसँग यस्तो राम्रो यसपालि रमाइलो भएर पहिला भलिबल छोड्नु भएको थियो भने एक्कासी खेल्नु भयो, कति तयारी भइरहेको थियो?
होइन, छोडेको त होइन, मेरो बाबा चाहिँ भलिबल प्लेयरै हुनुहुन्थ्यो, पहिला प्रोफेसनली खेल्नुहुन्थ्यो, त्यो हिसाबले मैले देखिराखेको हो। तर मैले चाहिँ कहिले पनि त्यो खेलेको थिइनँ। लुगुङमा सङ्गीता हुनुहुन्छ, उहाँले सिकाउनु भएको हो मलाई भलिबल। त्यस्तै दया दाईले, अनिल दाई, सबैले नै टिमवर्क हो। मैले चाहिँ एकदमै आफूले सक्ने त गरेको छु जस्तो लाग्छ, तर रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो। भविष्यमा पायो भने फेरि खेल्छु।
यतिको रमाइलो, त्यति राम्रो भलिबल खेल्न कति दिन प्र्याक्टिस गर्नु पर्दो रहेछ?
अझै प्र्याक्टिस त अझै गर्न मन थियो होइन, धेरै नै हामीले प्लानिङ पनि गरेको हो, तर समयले गर्दा चाहिँ हामीले त्यति धेरै प्र्याक्टिस गर्न पाएनौँ। तर 2 दिन हामीले प्र्याक्टिस गरेपछि चाहिँ यो सबै निलो भएको थियो, मलाई त्यो नआएर होला होइन, अनि चिसो मौसमको कारणले पनि। तर त्यो हुँदा हुँदै पनि सबैजना साइड साइडमा त्यहीँ गाउँको मान्छेहरू आउनुभएको थियो अनि एकदम चियर गरिराख्नु भएको थियो कि, त्यो हिसाबले चाहिँ मलाई नभएको कन्फिडेन्स आयो अनि मैले पनि खेलेँ।
तपाईँ जन्मिनु भएको धरानमा, हुर्किनु भएको बेलायतमा र सिनेमा खेल्नुभयो रुकुममा, जहाँबाट जनयुद्ध पनि सुरुवात भएर मात्र जनयुद्धमाथि छ।
हजुर हजुर।
त्यहाँको जीवनशैली, त्यहाँको सङ्घर्ष कस्तो रहेछ, कसरी महसुस गर्नुभयो?
म जन्मेको हङकङमा हो, नेपालमा होइन, धरानमा पनि हुर्केँ अनि युकेमा पनि आधी आधी हुर्केको हो। मैले बुझ्दाखेरि जति अब यो स्क्रिप्ट पढ्दाखेरि मैले जति बुझेँ मलाई त्यो मात्रै ज्ञान छ। त्योभन्दा अगाडि मैले रुकुममा या लुगुम रोल्पामा कस्तो सिचुएसन थियो, के थियो भनेर मलाई त्यति त्यो पोलिटिकल सिचुएसन या पहिलाको कुराहरू चाहिँ त्यति थाहा थिएन। मैले यो मुभी गरेपछि अनिल दाईहरूबाट स्क्रिप्ट पढेपछि चाहिँ अझ जान्ने मौका पाएको।
यो चाहिँ 5.5 वर्ष अगाडि उसले आइडिया निकालेर बनाएको हामी तयारी। यति बेला भएको भएदेखि चाहिँ म नहुनु पनि सक्थ्यो होला, तर त्यो बेलादेखि हाम्रो एउटा प्लानिङ भएर यो भएको है होइन। अनि मगर कल्चर हो, कल्चरमाथि इन्ट्रेस्ट हो मेरो। हरेक कल्चरहरूलाई म मेरो भनौँ न मेरो क्षमताले भ्याएसम्म म बुझ्ने कोसिस गर्छु। अनि अझै मैले गर्ने काममै यो यस्तो चिजहरू कल्चरल कुराहरू यी कुराहरू आउँदाखेरि त म एकदमै खुसी छु। मैले नडाटी भन्दा चाहिँ मगर कल्चरबाट चाहिँ म निकै नै टाढा नै हो। मेरो जुन जिल्लामै एकदमै कम हुनुहुन्छ, मेरो गाउँदेखि चाहिँ धेरै टाढा हुनुहुन्छ उहाँहरू होइन। सङ्गत पनि कम गरेको। अनि पूर्व यो मगरहरूको पनि कल्चर चाहिँ नि विविधता छ, त्यो हिसाबले नि म पूर्वको भएँ। अब रुकुमको त मैले सुनेको मात्रै हो, तर अथेन्टिक सुनै थिएन, सुनेको आधारमा भन्ने कुरा भएन। अनि तर स्क्रिप्ट पाएँ, अनि अनिल जनकसँग धेरै कुरा गरेँ। जनक भन्दा पनि नडाटी भन्दा अनिलसँग धेरै त्यसको विषयमा जानकारी लिएँ। अनि त्यसैको आधारमा गरेको, बुझ्न मलाई अति नै मनपर्छ।
र त्यो एउटा संजोग पनि होला, एउटा छोप्ने प्रथा र हाम्रो समुदाय मगर र थकाली लगायत समुदायमा पनि छ। योभन्दा अगाडि एउटा सिनेमामा तपाईँले छोप्ने प्रथामा काम गर्नुभएको थियो, तर एक्सपेरिमेन्ट गर्नुभएको छ। त्यो संजोग हो कि यो कल्चर मिलाएको के हो खास?
यो संयोग हो। संयोग यो मानेमा भन्नुपर्छ कि अहिले मैले भने नि हाम्रोमा विभिन्न परम्परा संस्कृतिहरू छ, त्यो चिजहरू आउनु जरुरी छ। तब नै एउटा हाम्रो सुन्दर नेपाल, विशाल नेपाल भन्नेको त्यो के भन्छ परिभाषा आउँछ होला। त्यो बिस्तारै आइरहेको छ। त्यो आउने क्रमहरूमा विभिन्न कथाहरू भनौँ न साहित्य, कला, सङ्गीत अथवा सिनेमा मार्फत आइरहँदाखेरि मैले पनि काम पाउनु, काम गर्नु पाउनु त्यो एउटा ठुलो संयोग मान्छु म यसलाई।
यो सिनेमा गरिसकेपछि तपाईँलाई घरज्वाइँप्रतिको चाहिँ प्रतिष्ठा, इज्जत, उनीहरूको चाहिँ माया दया कतिको के भयो, महसुस के भयो?
होइन, यस्तो हो, मानिस भएर सम्झिँदाखेरि विवाहको कुरा आउँछ यहाँ। दुईजना व्यक्तिबिचको सम्बन्धलाई अगाडि बढाउने भने विवाह।
एकले अर्कालाई सरसहयोग गर्ने अथवा एकले अर्काको ज्ञानसिपलाई आदान प्रदान गर्ने हो नि त। त्यो माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त ज्ञानसिपलाई, त्यो आधारमा हेर्ने हो। त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो। तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ अलिकति कमजोर अवस्था जस्तो अथवा पुरुषको मन चाहिँ के अरे आत्मसम्मान कमजोर भएको जस्तो महसुस हुने खालको त्यो सोच मात्रै हो। तर खास कुरा चाहिँ भने नि दुई परिवारको सम्बन्धको कुराहरू पनि त दुईवटा परिवार छ, समाज नै दुईवटा हुनसक्छ, त्यहाँ व्यक्ति दुईवटा हुनसक्छ, अनि एकअर्काको ज्ञानसिप अथवा क्षमता बुझ्नु अथवा एकअर्काले मनै बुझ्नु पनि त त्यो त बहुत सुन्दर कुरा लाग्यो मलाई।
तपाईँले निकै दिन गएर लुकुमको टक्सारमा गएर बस्नुभयो, त्यहीँ सुटिङ पनि गर्नुभयो, जहाँबाट जनयुद्ध सुरुवात भएर देश यहाँसम्म आइपुग्यो। के त्यो विद्रोह गर्नु सही थियो? त्यहाँका मान्छेहरू जीवन देख्दाखेरि के
जीवन अब सांस्कृतिक हिसाबले म भन्न सक्दिनँ, भौगोलिक हिसाबले हो भने मैले आफ्नो अनुमान मात्रै हो, त्यहाँ त्यो एकदम नदेखेकै ठाउँ हो। सायद त्यहाँबाट जनयुद्ध सुरुवात नभएको भएदेखि त्यो ठाउँ आफ्नै संसारमा बाँचिरहेको सुन्दर हुन्थ्यो होला, म होइन, कसरी देखिन्थ्यो होला, कसरी आउँथ्यो होला थाहा छैन। अब किनभने त्यहाँ अहिले पनि हामी जाँदाखेरि 2 दिन लाग्छ कि त गाडीमा, तर त्यहाँको यस्तो सुन्दर संसार, सुन्दर समाज, सुन्दर गाउँ होइन, अनि त्यो बस्तीको व्यवस्थित पाराहरू त्यो लुकेको थियो जस्तो लाग्छ। त्यहाँबाट चाहिँ आएको भनेर मेरो मस्तिष्कमा चाहिँ म मेरो उमेरको मान्छेलाई चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो, जनयुद्धलाई मिसाएर हेर्दाखेरि चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो। त्यहाँ मैले नाम सुने त्यो गाउँको, त्यहाँ हेर्नु जानु उत्सुक थियो, त्यहाँ गएर आउँदाखेरि त्यो आफै आफ्नै सुन्दर संसार भएको एउटा सुन्दर गाउँ मलाई महसुस भएको। त्यो आवश्यकता थियो थिएन भन्दाखेरि हिजो आवश्यकता थियो र नै भयो होला होइन, त्यो पक्कै पनि आवश्यकता थियो अनि त्यही भएर भयो। म चाहिँ यसरी सोच्छु।
सुरक्षाको लागि पनि अलिक आफन्तको नजिकसँग चाहिँ, तर हाम्रो चाहिँ गुरुङहरूको चाहिँ टु वे हुन्छ, दुवैतिर बिहे हुन्छ, मामा छोरीको।
तपाईँले सबै कल्चर देख्नुभयो, तपाईँ मुभी पनि हेर्न
त्यही त मैले कम्प्लिट गरिदिइहाल्छु। तर मगरले चाहिँ जस्तो मामाको छोरी मात्रै बिहे गर्छ, एक साइड मात्रै भयो के, त्यो त्यसमा चाहिँ राजाहरूले पनि गर्थ्यो, राणाहरूले पनि राणाको छोरी मात्रै ठकुरी शाहहरूले बिहे गर्थ्यो कि। यो चाहिँ छेत्री बाहुनमा पनि छ। मैले चाहिँ अब त्यो चाहिँ पहिल्यैदेखिको त्यो एक किसिमको चलन थियो, त्यो एउटा मात्रै सुरक्षाको लागि। अनि अर्को कुरा मैले के देखेको चाहिँ ब्युटी चाहिँ के देखेँ भने, जस्तो त्यो बुवाले हेर्दै गएपछि एउटा विश्वास भनेको चाहिँ जस्तो अब उसले हलो जोत्दा, जस्तो पहिला त अलिक टाढा भएर थियो, केटीलाई पनि अलिकति मन परे पनि फिजिकली मन परे पनि प्रेम भएको थिएन, तर सँगै बसेर काम गर्दा, सँगै हलो जोत्दा, के अरे जाँतो पिन्दा, सँगै पकाएर खाँदा, अनि बाउलाई पनि एक किसिमको प्रेम भएर र उसले त्यो बहादुर केटाभन्दा पनि उसको छोरीलाई प्रेम गर्ने, अनि ऊ आफै पनि उसले प्रेम गर्न थालिसकेको थियो के ज्वाइँलाई। त्यसले गर्दाखेरि उसले जस्तो अब उसले जित्दैन, उसलाई थाहा छैन भन्ने छ नि, र प्रेमको चाहिँ जित देखाएको छ। मलाई त्यो ब्युटी लागेको। जस्तो उसले आफैले गएर चाहिँ के अरे आफैले सुट गरेर उसले मारेको भनेर छोरीको प्रेम र ऊप्रतिको पनि विश्वास, यसले चाहिँ मेरो छोरीलाई चाहिँ प्रेम गर्न सक्छ, माया दिन सक्छ, म मरेर गए पनि उसलाई मेरो छोरी चाहिँ सुरक्षित हुन्छ उसँग भन्ने चाहिँ एउटा प्रेमको चाहिँ जहिले पनि जित हुन्छ भन्ने कुरा चाहिँ एकदमै सुन्दर छ।
ओके, हजुर पनि मगर कल्चरकै हुनु भएर होइन, मगर नै भएको भएर चाहिँ हजुर अब यो कुरा सहरमा नदेखे पनि कता कता गाउँघरमा छ, यसलाई चाहिँ हजुर होइन यो मेरो कल्चरै हो भनेर लिनुहुन्छ कि एउटा विकृतिको रूपमा लिनुहुन्छ?
मगर कल्चर म मगर नै हो। हजुर होइन, तपाईँलाई मैले भन्दैछु विकासको क्रममा हिजो त मान्छे उत्पत्ति हुँदा त केटा र केटी उत्पत्ति हुँदा त त्यहाँ त दाजुबहिनी, जस्तो वेस्टर्न कन्ट्रीकै फिल्ममा हेर्नु न, आफ्नै दाजुबहिनी पनि सँगै बिहे गरेर बसेको छ नि त। तर यसलाई चाहिँ यो हाम्रो कल्चर हो, तर विकासको क्रममा परिवर्तन हुँदै जान्छ। र कल्चर भनेको त्यो इतिहास भनेको त्यो कसरी त्यो चाहिँ विकास भएको छ भन्ने कुरा एउटा विकास क्रम देखाइएको छ। र अनि एउटा मलाई चाहिँ म चाहिँ गर्व लाग्छ हरेक कुरामा, हरेक सम्प्रदायको चाहिँ एउटै आफ्नै रिदम हुन्छ, सुन्दरता हुन्छ होइन।
सभ्यता कसरी हाम्रो चाहिँ यो विकास भयो, सभ्यताको विकास भयो भन्ने कुरा चाहिँ यो फिल्मले देखाएको छ र यो जान्न पनि आवश्यक छ। यो मगरको मात्र होइन, हरेक सम्प्रदायमा चाहिँ त्यो विकास त्यसरी चाहिँ सुरु भएको छ र सभ्यताको चाहिँ यसरी विकास भएको छ भन्ने कुराहरू चाहिँ देखाइएको छ। र हाम्रो कल्चर हुन्छ भने राम्रो कल्चरलाई लिने हो, नराम्रो कल्चरलाई फ्याँक्ने हो। त्यही हो। मगर सम्प्रदायको, त्यही पनि पश्चिमतिरको, हाम्रो चाहिँ पूर्व र पश्चिमको छ क्या। पश्चिमको मगरहरूले चाहिँ खाम बोल्छ, म पनि मगर हो, हामीले चाहिँ मगर भनेर मगर भाषा भन्छौँ, उता पश्चिमको चाहिँ खाम भाषा भन्छ। र त्यो हामी मगर त्यतैबाट माइग्रेटेड भएर विस्थापित भएको हो। र पनि अब त्यो विस्थापित हुँदा पूर्वको मगरहरू चाहिँ धेरै चाँडो चाहिँ उनीहरू चाहिँ शिक्षित हुँदै अनि एउटा सभ्य हुँदै गएको देखिन्छ होइन कल्चरहरूमा।
सिधा अगाडि आइदिनु न।
जस्तो मैले मेरो दाईले पनि म मामाको छोरी बिहे गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ अलिकति पढिसक्नु भएको थियो। म मामाको छोरी बिहे गर्दिनँ, म बहिनी हो मेरो भनेर बिहे गर्नुभएको थिएन कि उहाँले रिजेक्ट गर्नुभएको थियो। र मलाई पनि मेरो फुपूको छोराहरूले जिस्काउँथ्यो, साली साली भन्थ्यो, त्यो मलाई थाहा छ। तर एउटा शिक्षामाले चाहिँ परिवर्तन आउँछ। तर त्यो किन भयो भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने मेरो एनालाइसिस विश्लेषण भनौँ न, म नेपालको हरेक कुनाहरूमा गएर काम गरेको छु एज अ सोसल एक्टिभिस्ट। र पहिला चाहिँ अब अहिले पनि तपाईँको यहीँ काठमाडौँमा राम्रो बाटो छैन। अब त्यो पहिला नेपालको भूगोल अनुसार एउटा गाउँ पारी गाउँ वारी गाउँ, अब टाढा छोरी बिहे गरेर जाँदा सुरक्षित नहोला कि भन्ने एउटा आमा बाउलाई पिर, त्यसले गर्दा पनि त्यो किसिमको चाहिँ प्रथाहरू, त्यो किसिमको संस्कृतिको चाहिँ विकास भएको मलाई चाहिँ लाग्छ।
मगर कल्चरको देखाइएको छ नि यहाँ, आफू पनि मगर हुनुहुन्छ, केही चाहिँ मेरो यो छुटेको थियो, यो चाहिँ मलाई थाहा थिएन भनेको केही लाग्यो यहाँलाई?
मगर कल्चर कुन चाहिँ
मलाई चाहिँ केही थाहा थिएन यहाँभित्रको कल्चर।
थाहा नै थिएँ भन्ने चाहिँ होइन, तर यो जुन माओवादी मुभमेन्ट मलाई राम्ररी थाहा छ। माओवादी मुभमेन्टमा चाहिँ त्यो जबरजस्ती गरेर चाहिँ बोकेर चाहिँ हिँड्दैन त, त्यो चाहिँ मलाई थाहा नभएको। तर मलाई के लाग्छ भने त्यो चाहिँ प्रेम भएर चाहिँ उठाएको, त्यसलाई चाहिँ जबरजस्ती भन्दैन। किनभने केटालाई पनि केटीले मन पराउँछ भन्ने उसलाई पनि थाहा थियो, केटालाई पनि मन पराउँछ। तर त्यो माओवादी मुभमेन्टमा चाहिँ नेपालीहरू धेरै शिक्षित भएको थियो, मगरहरू धेरै शिक्षित भएको थियो। म चाहिँ यो चाहिँ किटान दिएर भन्छु, अघि नै मैले हिरो र हिरोइनसँग पनि कुरा गरिसकेँ। अब मैले सोध्नुपर्ने चाहिँ निर्देशकलाई
यही टपिक्सलाई लिएर केही समय अगाडि मामा चेला फुपू चेला चल्दैन भन्ने कुरालाई विवादमा आएको थियो नि, तर फिल्मभित्र देखाइएको छ यो कुरालाई कसरी भन्नु?
एउटा कुरा तपाईँलाई म स्पष्ट, तपाईँलाई हिस्ट्री थाहा छ भने राणाको छोरीहरू ठकुरीले बिहे गर्थ्यो, हरेक राजाले राणाकै छोरी बिहे गर्थ्यो एकतर्फी भने मगरको पनि त्यही हो, मगरले पनि ठकुरीहरूसँग बिहे गर्थ्यो होइन एकतर्फी। मैले अघि नै भने किन त्यो भयो भने त्यो फिल्मले के देखाउन खोजेको चाहिँ बुवाले चाहिँ त्यो अर्काको छोराले मेरो छोरीलाई, म एक्लै छु, मेरो श्रीमती पनि मऱ्यो, म मऱ्यो भने मेरो छोरी चाहिँ एक्लो हुन्छ, असुरक्षित हुन्छ भन्ने कुराको चाहिँ त्यो फिल्मले भाव देखाएको छ। र उसले जब त्यो जुन घरज्वाइँ भएर बस्दाखेरि चाहिँ एउटा चलन किन पनि भयो भने उसको बाबुआमाले त्यो छोरीलाई उसको ज्वाइँले हेर्छ कि हेर्दैन भन्ने कुरा चाहिँ नजिकबाट उसले, मैले त्यही भएर हरेक कुरामा मेरो इन्टरभ्यूमा के भन्छु, प्रेम भनेको घाँस काट्दै, धान रोप्दै, हलो जोत्दै, दाउरा काट्दै सँगै बसेर प्रेम हुन्छ। एकैचोटि त्यो फिल्ममा अहिले फेसबुकमा I love you भन्दाखेरि प्रेम हुने होइन। प्रेम भनेको सँगै बसेर सँगै काम गरेर अनि प्रेम सुरु हुन्छ भन्ने कुरा पनि यो फिल्मले देखाएको छ
तपाईँलाई के लाग्छ यो फिल्म हेर्दै गर्दा यही कल्चर फलो भइरहेको छ भन्ने लाग्छ, यही राम्रो हो?
होइन। एउटा कुरा के भने अहिलेको त चेन्ज भइसक्यो नि, शिक्षाले विकासले यो सभ्यताको एउटा क्रम हो भन्छु म। सभ्यता यो मगर कल्चरमा मात्रै नै हरेक जातिमा हरेक सम्प्रदायमा त्यो त्यसरी नै विकास भएर गएको छ भने राम्रा कल्चरहरूलाई हामीले बिर्सिनु पनि हुँदैन। किनभने हरेक के अरे सम्प्रदायमा हरेक कम्युनिटीको आफ्नै सभ्यता हुन्छ, गीतमा भयो भाषामा आफ्नै सभ्यता हुन्छ र ब्युटी पनि हुन्छ, अनेस्टी पनि हुन्छ। अनि तपाईँ त्यो अशिक्षित बाउसँग पनि प्रेम देख्नुभयो होला नि अथा, अनि उसले लास्टमा उसले उसको जितसँग भन्दाखेरि पनि उसले लास्टमा के रियलाइज गर्यो भने उसले पनि सँगै बसेर त्यो ज्वाइँलाई प्रेम गर्न थाल्यो र आफ्नो छोरीले पनि उसलाई नै प्रेम गर्छ, यो व्यक्तिले चाहिँ मेरो छोरीलाई माया गर्छ, ऊ सुरक्षित हुन्छ भन्ने कुरा थाहा पाएर ऊ आफै हारेर उसले गरेको बाजीमा पनि उसले गन आफैले के अरे लिएर चाहिँ उसले मारेर उसलाई दियो नि त छोरी। त्यो भनेको त्यो ब्युटी हो यो कथाको। अनि यो सबैमा हुन्छ र यो मगरमा मात्रै हुन्छ यो भन्ने कुरा चाहिँ गलत हो। तपाईँको ठकुरीमा पनि हुन्छ। पहिला तब मान्छेहरू चाहिँ उत्पत्ति भयो, उनीहरू आफ्नै यो वेस्टर्न कन्ट्रीमा पनि आफ्नै दाजु बहिनी पनि बिहे भएको देखाएको छ। तपाईँले स्टोरी हेर्नु होला अरू पनि कथाहरू। र यसमा चाहिँ म के भन्छु भने त्यो एउटा तक्षशिला मलाई साह्रै ब्युटी लागेको छ।
किनभने त्यतिखेर त्यो जुन अब त्यतिखेरको विकासको क्रम हेर्दाखेरि सँगै किन मान्छेहरू बस्थ्यो भन्दाखेरि सुरक्षाको हिसाबले एकदमै ब्युटी छ, त्यो कुरा चाहिँ सिक्नुपर्छ होला। हस्, धन्यवाद। कम्युनिटीमा बस्नु पनि सुन्दरता हो। नेपालमा त त्यो कम्युनिटीमा बस्ने सुन्दरता नै छैन। त्यसले गर्दाखेरि आफ्नै घरमा पनि घर भैलो हामीले त्यो पुरानो त्यो कम्युनिटीमा एक भएर बस्ने कुरालाई चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ।
यो फिल्म चाहिँ लयबद्ध छ, रिदमयुक्त छ। जतिसुकै शब्द राम्रो भए पनि, लय मिठो भए पनि रिदम मिलेन भने त्यो गीत सुन्न लायक हुँदैन। त्यस्तै यो फिल्म चाहिँ जति हेऱ्यो त्यति हेरौँ लाग्यो, अथवा यसले सकेसम्म अर्को सिरिज पनि माग्यो कि जस्तो लाग्यो मलाई अहिले हेर्दाखेरि। तर अब मैले चाहिँ त्यसमा कति काम गरेर कति न्याय दिन सकेँ त्यहाँको स्थानीय संस्कृति अनुसार, चालचलन अनुसार भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ। मैले आफ्नो कमी कमजोरी चाहिँ थुप्रै भेटेँ।
राइटर डाइरेक्टर साहबहरूले गरिरहनु भएको छ। आफूले कति न्याय दिन सकियो भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ, तर सबै आमाहरूले भोगिरहेका, हाम्रो जनजीवनमा भोगिरहेका कुराहरू नै त्यसमा चाहिँ त्यो आमालाई पनि दुखेको होला।
तपाईँलाई सबैले दयाहाङको आमा भन्छन्, यसमा पनि दयाहाङ राईको आमा भन्नुभएको छ, यो संयोग हो कि?
अब त्यो चाहिँ अब निर्माण टोलीले आमा हुन चाहिँ खोइ आमा छोरा हुन चाहिँ सुहाउँछ या मेल खान्छ भनेरै बोलाउनु भयो होला, मलाई थाहा छैन।
सिनेमा हेरिरहँदा आफ्नो छोराहरूलाई कति सम्झिनु, छोरा विदेशमा हुनुहुन्छ,
सिनेमा हेरिरहँदाखेरि चाहिँ त्यो कथामै डुबेको हुँदाखेरि त्यो आमा र छोराको हेर्दाखेरि पीडा भयो, मेरो पनि आँखा रसायो।
कस्तो यो सिनेमाको बारेमा अरू केही भन्नु, यहाँ काम गर्दा कस्तो भयो?
मैले अघि नै पनि भनेको थिएँ कि यो सिनेमा लयबद्ध छ र रिदमयुक्त छ। त्यसको भनाइको तात्पर्य के हो भने मेरो कुनै पनि शब्द प्रधान गीत छ भने पनि र मिठो मेलोडी सङ्गीत हालेको छ भने पनि जब रिदम चाहिँ त्यसमा मिल्दैन भने त्यो गीत सुन्न लायक हुँदैन। त्यसरी नै यो चाहिँ त्यहाँको स्थानीय जनजीवनले भोगिरहेको एउटा कथा भएको हुँदाखेरि त्यसलाई चाहिँ हुबहु उक्काउने राइटर डाइरेक्टरहरूले लेखे अनुसार डाइरेक्टर साहबले पनि त्यसमा कोसिस गरिरहनु भएको देखिन्छ र हामीले पनि सकेभर चाहिँ यो कथा अनुसार त्यहाँको चाहिँ सत्य जो अहिलेसम्म भोगिरहेका त्यहाँका जनजीवनहरूले चाहिँ सबै कुरा गरिरहेको संस्कार संस्कृतिलाई हुबहु उतार्ने कोसिस गरेका छौँ। तर सायद मेरो केही कमी कमजोरी रह्यो होला, त्यो चाहिँ अब दर्शकलाई नै म छोडिदिन्छु।
लुम्बिनी गएर 1.5 महिना बस्नुभयो, त्यहाँको जीवन कति कष्टकर रह्यो?
अति नै अहिले चाहिँ बरुकै यातायातको सुविधा भएर चाहिँ धेरै राम्रो भएको रहेछ त्यहाँका स्थानीयहरूलाई सोद्धाखेरि। तर मान्छे एकदमै मिलनसार, एकदमै सहयोगी त्यहाँका मान्छेहरू। तर हिजो जब यातायात त्यहाँ थिएन, जब चाहिँ मतलब मिलमा फलेको चामल त्यहाँ पुग्दैन थियो होइन, र विभिन्न खानेकुराहरू औषधिहरू चाहिँ पुग्दैन थियो, त्यो बेला उहाँहरूले कसरी चाहिँ त्यो जनजीवन कसरी चाहिँ दैनिकी बिताउनु भयो होला भन्ने चाहिँ त्यो सोत आउने कुराहरू छ।
अहिले पनि त्यो भगाउने प्रथा रहेछ, छोप्ने प्रथा के रहेछ?
त्यो त त्यहाँको चलन हो। तर अब भगाउने युवाहरू चाहिँ सबै प्राय अमेरिका गइसकेका रहेछ, सायद त्यहाँ अझै पनि छ होला।